कत्रो हुन्छ होला यो? च्याप्पै तिमीलाई।
हेर त खाने तरिका यहाँ। बिजोक। ऐसली। बाफ, कति पाकिरहेछ। टेक्नोलोजी लगाउन हामी ऐसली खाने।
सिमसुवा नमस्ते झरना। झरना मात्रै? अँ। त्यही हेर्नु, अब तराईतिरको मान्छेलाई त के हो न के हो नि त। ऊ त्यो झरना हेर्नु मात्रै हो। अँ। Okay. Hello guys, welcome and welcome back to the channel. आज फेरि निकै नै लामो समयपछि यो भिडियो लिकन आएको छु। आजको यात्रा चाहिँ धरानदेखि पाँचथरसम्मलाई, पाँचथरसम्म जानलाई चाहिँ हामी तमर कोरिडोरको बाटो अहिले यात्रा गरिरहेछौँ। यात्राको क्रममा अहिले हामी आइपुगेका छौँ नमस्ते झरना, जुन चाहिँ तमरदेखि अलि माथि पर्न जान्छ। अच्छा, गाडीहरू। या, यसपालि बाटोहरू चाहिँ लास्टै धेरै नै बिग्रेको है। यसपालिको बर्खामा चाहिँ एकदमै बाटोहरू चाहिँ ज्यादै मात्रामा बिग्रिरहेको छ क्या। यो धनकुटे रोडमा पनि एकदमै धेरै बिग्रिरहेछ, यी देख्न सकिन्छ। अहिले चाहिँ हामी न्युट्रलमा सरर जाँदैछौँ, बाइक स्टार्ट नगरिकन। कारण चाहिँ किन भन्दाखेरि, हाँ? हाँ? ए, कारण भनेको चाहिँ विद्याले आज आउनु ढिलो भएर बाइक हाँकेर ल्याएको रहेछ, त्यही भएर बाइक चाहिँ ओभरहिट भइरहेको थियो क्या। मेरोमा आउँदाखेरि नै कुलिङ चाहिँ चलिरहेको थियो, कुलर चलिरहेको थियो नि त, अनि ओभरहिट भइरहेको थियो। त्यही भएर भेटार कटेसँगै ओह्रालो लागेदेखि मैले चाहिँ बाइक सेलाउनलाई अहिले न्युट्रलमा झारिरहेको छु। न्युट्रलमा पनि तलसम्म फेदीसम्म त पुगिन्छ बिस्तारी भए पनि। त्यही भएर म चाहिँ अहिले बाइक सेलाउनको लागि भए पनि न्युट्रलमा बाइक लिइरहेको छु। अर्को कुरो भनेको तेल पनि बचत हुन्छ। अहिले तेलको महँगाइ यति धेरै छ कि बाइक पाल्नलाई दाँतबाट राल निस्किन्छ। तर त्यति साह्रो पनि होइन, कुरो डबल त्रिपल बढिसक्यो तेल पनि। पहिले 70-75मा हालिरहेको तेल अहिले 218-19 पुगिसक्यो नि त, एकदमै धेरै बढिरहेछ। ए साह्रो धुलो, बाफ्रे बाफ। ल, हाम्रो चाहिँ अब बाटो यता साथीहरू, हाम्रो चाहिँ अब मेन बाटो छोडेर यता बुढी मरौङको बाटो जानुपर्ने हुन्छ। केही माथिदेखि फेरि हामी अर्को बाटो छुट्टिन्छौँ। यो बाटो चाहिँ यो मेरो दोस्रो पटक हो नि त, त्यही भएर पनि मलाई यताको बाटोको रुट चाहिँ थाहा छ। पहिले आउँदाखेरि चाहिँ थाहा थिएन, एक दुई ठाउँ सोध्नु परेको थियो भने यो चाहिँ मेरो दोस्रो पटक। योपालि चाहिँ आनन्दले जान सक्छु म, मलाई बाटो थाहा छ अब चाहिँ। यत्रो यत्रो गाडीहरू कुद्छ अनि रोड त नि कहाँ, अनि बिजोग भइहाल्छ नि। आमामामामा, डेन्जर चिप्लिहालेछ। चिप्लेको अवस्था। फुको खोज्नु जाँदाखेरि त झन्डै चिपालिएन, सुक्खा खोज्नु गएको झन्डै चिपालिएन नि। ओफ, धुलो। ठाउँ ठाउँमा यस्तो बाटोहरू चाहिँ बनाउनु बाँकी छ क्या, खोल्सीहरू खोलाहरू चाहिँ अनन्त बनाइसकेछ। छप्लाङ।
छप्ल्याङ छुप्लुङ छप्ल्याङ छुप्लुङ छप्ल्याङ।
सारा
होइन छ, फेरि पिच छ नि, खोल्सा खोल्सामा चाहिँ बनाउनु पाएको छ क्या।
खोल्सा खोल्सा मात्रै रहेछ कि हलो होला न।
दामीको हो, चिटिक चिटिक गएको क्या। सबै बाटो यस्तै छ क्या, खोल्सीहरूमा चाहिँ यस्तो छ, अनि अरू चाहिँ पिच छ, त्यस्तो छ। अनि पर पुगिसके पछाडि चाहिँ अफ रोड छ। दिन चाहिँ कति दामी छ क्या, दामी, अति दामी। अर्को कुरो यो कोसीको छेउछेउमा चाहिँ पुरा मकै बाली चाहिँ पाक्न लागे जस्तै छ। हाम्रोतिर त भर्खर छर्ने बेला हो, यतातिर त पुरा पाक्ने बेला हुन लागेको रहेछ क्या। कति दामी हरियो देखिरहेछ मकै। अनि साइडमा चाहिँ तमर नदी, हामी चाहिँ त्यसको छेउछेउमा सरर अति नै आनन्द हुन्छ क्या यस्तो रमाइलो दृश्य हेर्दै यात्रा गर्नु चाहिँ दामी हुन्छ। यो चाहिँ मेरो यो बाटोको दोस्रो यात्रा। योभन्दा लगभग 3 महिना, 2-3 महिना अगाडि पनि एकचोटि म आएको थिएँ नि त फिदिम। आज पनि फेरि आउँदैछु, तर आज चाहिँ फिदिमसम्म मात्रै नभएर फिदिमदेखि पनि अझै टाढा। कत्रो छ हौ, गहिरै छ है क्या हो, गहिरो गहिरै रहेछ। तर पानी चाहिँ जताततै अहिले कटाएछ, नत्र उहाँ थियो क्या ठुलो। अहिले त्यसलाई यता पनि सारेछ नि त। यहाँ चाहिँ हो सबभन्दा ठुलो चाहिँ। अहिले नै यत्रो छ, बर्खामा कत्रो हुन्छ होला यो। सबै तिमीलाई याहू। 2-3 ठाउँ कटाएछ कि, अनि त्यही भएर सानो बनाएछ। बर्खामा त आउँदैन, बर्खामा त बाइक आउँदैन, कहाँ आउँछ हौ? अहिले यत्रो छ। अनि के भएछ, शेष भएछ त। खोइ खतरा थाकेछ त, खतरनाक थाकेछ त, हैरान भइरहेछ। कति आनन्दको छ यार, डाँडामा बाटो सरर वरपरको डाँडा काँडा भिर पाखा नदी हेर्दै कति आनन्द छ, रमाइलो यात्रा, आनन्द हुन्छ के जस यस्तो डाँडा काँडामा यात्रा गर्नु। त्यही भएर पनि मलाई गाउँघरको यस्तो यात्रा गर्नु चाहिँ अति नै मजा लाग्छ। हुन त यो भिडियोमा केही नै हुँदैन के, बस हिँडेको डुलेको है, बोल्नु पनि आउँदैन। तर यसरी हिँड्दाखेरि डाँडा काँडा गाउँघर हिँड्दाखेरि चाहिँ छुट्टै नै मनमा उमङ्ग छाइदिन्छ क्या, नत्र भए त केही छैन नि, के हुन्थ्यो र यो भिडियोमा है। बस एउटा आँखाले देखेको सुन्दर दृश्यलाई मन फुरुङ्ग बनाएको सम्झनाहरू कैद गर्नु मात्रै त हो। मेरो झोला झुन्ड्यो है। हँ? मेरो यहाँ तिमीलाई अप्ठ्यारो भयो? यहाँ लु, अघि भन्नु छैन,
अहिले अप्ठ्यारो भयो नि त नि, किनभने त यस्तो
कसिदेऊ।
कसिदेऊ पर्दैन। ल
निदायो भने
ननिदाउ नि फेरि, निन्द्रा लाग्यो भने निन्द्रा लाग्यो भन नि।
निद्रा लाग्यो फेरि क्या, अहिले निदायो भने
त्यही निदायो भनेको कुरा होइन, निन्द्रा लाग्यो भने चाहिँ निन्द्रा लाग्यो भन। अचम्मै निदायो भने पऱ्यो, झरिगयो भने चाहिँ नि,
ल
झरी नै सके पछाडि त ला भन्नु बाहेक के छ। बाफ्रे बाफ धुलो। बा धुलो उडो। उफ यहाँ हेर न, बाफ्रे बाफ,
हेर न
चेन त नि खतम भयो होला नि, खतम, केही भएको छैन, बाहिरी बाहिरी मात्रै लागेको रहेछ।
भेरी भेरी मात्रै रहेछ।
अँ चाहिँ मेरो झोलाको हालत त बेहाल भएछ।
होला पानी बोकेमा भनेको त बोकेको त बोकेन
कहाँ चाहिँ राख्यो त नि अनि ठिक्क।
बोकेन
त्यसो जाउँ अब माथि, धेरै समय त लाग्दैन।
त्यसको पानी त त्यसको त्यो
पानी खाने ब्रेक रे, लास्टमा केटीले पानी नै ल्याएनछ।
पानी खाने भनेको खोजेको त छैन पानी त
यस्ता त छन्। हेर त बाफ्रे बाफ, ब्यागको हालत। तिमीलाई त धुलो रहेन रहेछ, धुलो।
होइन।
अह धुलोले हैरान बनायो रे बाबु, हैरान बनायो। ल अब भने चाहिँ हामी मेन बाटो निस्क्यो, धुलो बाटो सकियो। यहाँबाट चाहिँ तेह्रथुम जान्छ, अँ म्याङलुङतिर ऊ पारी पर्छ। यहाँबाट हामी पर जोरसालसम्म चाहिँ फिदिमतर्फ जानुपर्ने हुन्छ। तिमी चाहिँ कसैको कसै गर न। हामी चाहिँ आइपुग्यो जोरसाल। अब यहाँबाट हामी यता लाग्ने हो कि?
हामी आइपुग्यौँ।
अँ आओ।
यो कहाँ आइपुग्यौँ अरे?
जोरसाल यहाँदेखि चाहिँ अनिस भाइसँग जाने हो क्या। ल साथीहरू, हामी चाहिँ आइपुग्यो पाँच थरको जोरसाल। धुलोले गर्दा हालत चाहिँ हेरौँ त, इस मेरो हालत कस्तो होला क्या। अहिले नै झ्याप्पै मार्नु हुँदैन क्या। सारा अवस्था यस्तो छ मेरो। तिमी त सफा छौ नि, तिमीलाई त केही भएको छैन। अब हामी चाहिँ यहीँनिर भेला भएर जाने कुरा भएको थियो, तर खाजा चाहिँ नपाउने भएर हामी फेरि खाजा खानलाई फिदिमतिरै लाग्यौँ। त्यहीँबाट भाइसँग भेटेर अनि हामीसँग लाग्छौँ। अहिले चाहिँ हामी फिदिमै लाग्यौँ। ठिक्क विद्या पनि फिदिम गएको रहेन रहेछ नि त, अनि ठिक्क विद्यालाई पनि फिदिम पुगे जस्तो हुन्छ, त्यही भएर पनि अनि हामी खाजा खानलाई फिदिमै लाग्यौँ। हामी चाहिँ अहिले जोरसालबाट बाटो लाग्यौँ। यो बाटो चाहिँ सिधै ताप्लेजुङ मन्दिर जाने बाटो।
म त अर्कै बाटो लिएको होला, हामी त कहाँ
ए होइन, भित्र भित्र घुमाइकन ल्याएछ हामीलाई। अब यहाँदेखि लगभग हामीलाई 1 देखि 2 घन्टाको बाटो छ भन्छन्। हेरौँ समय कति लाग्छ। ताप्लेजुङ गएको तिमी? पाथिभरा मन्दिर भने चाहिँ गएको छैनौ?
गएको छैन।
ए अँ, आजभन्दा 3 वर्ष अगाडि
गएको कहिले केमा कसरी गएको?
150 पल्सरमा।
कहिले ब्लू कलरकोमा?
अँ खतरा गएको, भाताभुङ्गै थियो होइन बाइक, सकअप पनि गएको, सस्पेन्सन बुस्ट पनि गएको, टायर पनि गएको। त्यस
उसको ख्याचाक लगेको थियो नि हामीले उता
कहाँ?
गोपाल गुरुको भाइको
ए गोपाल गुरुको भाइको बाइक हामीले लगेको थियौँ। ए 220?
लगेको थियौँ नि अस्ति जाने बेला म हो, त्यो त्यही होला होइन।
अँ कहाँ, त्यो त धेरै राम्रो
अझ त्यस्तो खतरा
खत्तम। मैले उसलाई नै चढाइकन पछाडि चढाइकन गएको, उसको बाइक निकाल भनेको मानेन क्या।
ल त्यसो भए तँ पछाडि बस, म चलाउँछु मेरोमा भने। अनि त्यसलाई पछाडि राखेर सकअप गएको कस्तो हुन्छ। टर्निङ, यस्तो टर्निङ काट्दा त नि पछाडिको चक्का स्यार्र भइकन पर पुग्थ्यो हौ।
कसरी चाहिँ भयो?
त्यस्तो डेन्जर तरिकाले लगेको त्यसलाई, ए बिजोग तरिकाले। यस्तो टर्निङ काट्दाखेरि त स्यार्र गर्दै पर पुग्थ्यो हौ पछाडिको चक्का त। केटी ऐसेलु खाने रे, ऐसेलुको बोटैमा। त्यही त बाटो मुनिको कसरी टिप्छौ भनेको म, बाटो माथिको पो टिप्नु सजिलो हुन्छ, यहाँको चाहिँ कसरी टिप्छ अब? ए लड्छौ, एक दुईवटा त जसरी नै खाइहाल्छ नि।
देखेर हो।
ए पलक पिलिक भएको भेट्यौ? मरेर होइन हौ, तन्केर। कति पाएको रहेछ तलतिर।
ल खाऊ।
खाऊ न, मैले खाइसकेँ।
लु यति खाऊ।
कति ढिला आयो केटाहरू खाने तरिका।
काकी बोका भन न।
यता होला हौ कता
खोजिन्छ।
छ नि त, टन्नै छ नि ऐसेलु।
हेर त खाने तरिका यहाँ बिजोक ऐसेलु। बाफ कति पाकिरहेछ। केटोहरू आएन, हाम्रो केटोहरू चाहिँ आयो है, भर्खर आयो।
ल आउनु आउनु पुग्यो अगाडि।
ल टेक्नोलोजी लगाउन हामी ऐसेलु खाने। टेक्नोलोजी
टिपेर खाएपछि बल्ल बल्ल आएको अवस्था।
गयो केटाहरू। अब हामी पनि लाग्छौँ, अब चाहिँ हामी पुग्न लागिसक्यो साथी हो।
खासमा भन्ने हो भने हामी चाहिँ यहाँ किन आएको भन्दा हामी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको लागि, हाम्रो तेक्वान्दो प्रतियोगिताको लागि आएको। अच्छा, यताको मौसम चाहिँ जे होस् चिसो चिसो रहेछ। फिदिमतिर चाहिँ अलिक गर्मी गर्मी नै छ नि त, लगभग लगभग धरान जस्तै गर्मी गर्मी नै थियो। धन्न यता चाहिँ अलिक शीतल शीतल रहेछ, यहीँ रहेछ केटाहरू। किथे अब यहाँदेखि कता रहेछ त हामी? यहीँ हो? ए हामी ठाउँ आइसकियो साथी हो। अब यहाँदेखि कहाँ हाम्रो बसाइ थाहा छैन,